होइन।
जस अहिले मिनिमम कति कमाउन सकिन्छ नि? मिनिमम चाहिँ
अहिले मिनिमम त्यस्तै
महिनाको
महिनाको अब साइकलबाटै गर्न सकिन्छ।
साइकलबाट कोही जब खोज्दै हुनुहुन्छ, साइकलबाट गर्नेलाई कि एउटा आफ्नो जस जब पाउनुको लागि फर्स्टमा एउटा स्किल केही न केही सिक्नै पर्यो।
स्किल त सिक्ने हो, अहिलेको जमाना भने जे पनि स्किलको त नि।
गुगल म्याप चाहिँ अहिलेको टाइममा हेर्न आउँछ भने, तपाईँ लोकेसन हेर्न मजाले आउँछ भने तपाईँले जब पाउनुभयो, स्किल भयो त्यो पनि एउटा।
हो हो, घरमा बसेर ला तँलाई जब दिन्छु भनेर कोही कम्पनी आउँछ त?
त्यो
आउँदैन नि। आफू खोज्ने हिँड्नु पऱ्यो। आफूलाई जब चाहियो भने त आफू खोज्ने हिँड्ने हो नि त। अब मलाई जब चाहियो म खोज्ने हिँड्ने हो नि त।
काम चाहिँ एउटा प्रोसेस बुझाइदिनु न, काम चाहिँ लाइक डिटेलमा चाहिँ हल्का सानो बुझ्नेहरूलाई पनि सजिलो होस् न त। सो हेलो एभ्रिवान, सबैलाई स्वागत छ। आज यो हाम्रो दोस्रो भिडियो हुनेवाला छ र यो दोस्रो इन्टरभ्यू हुनेवाला छ, जसमा हामी सन्तोषजीसँग कुरा गर्न लागेको छौँ होइन। आज सन्तोषजीले चाहिँ हामीलाई होइन कसरी चाहिँ होइन साइकलबाट होइन सामान डेलिभरी गरेर पैसा कमाउनुहुन्छ र तपाईँले पनि कसरी कमाउन सक्नुहुन्छ र उहाँले कहाँ चाहिँ कुन ठाउँमा चाहिँ काम गर्नुहुन्छ होइन, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सो सन्तोषजी, तपाईँलाई स्वागत छ आजको यो हाम्रो सोमा होइन। र कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ। योभन्दा अगाडिदेखि हेर्दा हो होइन, तिम्रो सोहरू धेरै राम्रो लागिरहेछ। ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरूलाई लिएर आएर गरिरहेछौ तिमीले, मलाई खुसी लागिरहेछ।
हो। सो सन्तोषजी, हाम्रो सोको कन्सेप्ट के छ भन्दाखेरि होइन, लाइक पैसाको हो क्या, मेरो कन्सेप्ट नै पैसा हो। लाइक पैसा चाहिँ कसरी कमाउने होइन, म सिकिरहेको छु होइन, र मलाई सन्तोषजीसँग सिक्न मन थियो होइन। सन्तोषजीको मलाई यो जुन सामान डेलिभरी गरेर कमाइरहेको छ नि त, यो कतिलाई थाहा छैन क्या। सो म चाहिँ त्यो इन्फर्मेसन फैलाइदिनु न त होइन, लाइक मैले त थाहा पाएँ होइन, यसो हाम्रो अडियन्सहरूलाई पनि थाहा पाओस् न त के गर्दै हुनुहुन्छ, लाइक सामान डेलिभरी गरेर चाहिँ कसरी कमाउनु मिल्छ कतिलाई थाहा छैन नि त होइन, आइडिया हुँदैन। अनि सो आज सन्तोषजीले चाहिँ त्यसको बारेमा इन्फर्मेसन दिनुहुन्छ। सन्तोषजी, सो तपाईँको काम के हो होइन, र तपाईँले केमा काम गर्नुहुन्छ त्यसको बारेमा एक्सप्लेन गरिदिनुहोस् न त।
मैले पहिला पठाउ गरेँ हो, 6-7 महिना पठाउ गरेर छोडे हो।
हजुर।
अनि त्यसपछि त्यही बेलामा तिम्रो के भयो भने चाहिँ मोबाइलमा मैले फेसबुक हेर्दा गर्दाखेरि चाहिँ मलाई पिक एन्ड ड्रप भन्नेबाट
Pick and drop.
Pick and ड्रपको add आयो क्या।
सन्तोषजी अलिकति हल्का लाउड चाहिँ बोलिदिनुहोस् न ल, अलिक क्लियर र लाउड ल, हुन्छ हस्।
ए हुन्छ, पिक एन्ड ड्रपबाट चाहिँ मलाई के त्यो नोटिफिकेसन आयो क्या। अनि यसो हेर्दै स्क्रोल गर्दै जाँदाखेरि अनि भ्याकेन्सी रहेछ। अनि भ्याकेन्सी भएपछि अनि अब पठाउमा दिनकै कमाउने दिनकै सकिने होइन, त्यसमा भए त अब महिनामा एकचोटि आउने, अब महिनामा एकचोटि आएपछि त किन नगर्ने होइन।
त्यही।
बरु महिनामा 15,000 आओस् न, 5,000 आयो भने 10,000 त बच्छ नि त मेरो होइन।
हो।
अनि त्यही हुनाले चाहिँ मैले त्यहाँ म्यासेज गरेँ, पिक एन्ड ड्रपको सरलाई म्यासेज गरेँ। उहाँले मलाई म्यासेज गर्दाखेरि रिप्लाई दिनुभयो। बेलुका मैले बिहानतिर म्यासेज गरेको थिएँ, बेलुकातिर रिप्लाई दिनुभयो। अनि उहाँले हुन्छ तपाईँ इच्छुक हुनुहुन्छ भने आउनुहोस् भन्नुभयो। अनि मैले आशिष भन्ने साथी थियो, उसलाई पनि मैले लिएर गएँ। लगेर अनि उसले गर्छु भन्यो, बाइकमा गऱ्यो, मैले चाहिँ साइकलमा गरेँ।
ए पिक एन्ड ड्रप भनेको चाहिँ के हो त्यो एक्सप्लेन गरिदिनुहोस् न।
पिक एन्ड ड्रप भनेको चाहिँ सामानहरू जस्तो अनलाइन डेलिभरी हो एउटा होइन, सामानहरू पिक गरेर ल्याउने अनि त्यही सामानलाई चाहिँ अब हुन्छ नि सबै ठाउँतिर चाहिँ डेलिभरी गरिदिने क्या। हाम्रो काम चाहिँ डेलिभरी गरिदिने।
ए डेलिभरी गर्ने, लाइक तपाईँको काम चाहिँ के हो त्यसमा चाहिँ?
त्यसमा काम मेरो अहिले डेलिभरी मात्रै छ।
डेलिभरी गर्नुहुन्छ, लाइक साइकलबाट पनि गर्न मिल्छ होइन त?
साइकलबाट नि गर्न मिल्छ, बाइकबाट नि मिल्यो, जेबाट नि मिल्यो। मैले चाहिँ साइकलबाट गर्छु।
साइकलबाट गर्नुहुन्छ होइन।
हजुर
साइकलबाट त्यहाँ चाहिँ हाम्रो भ्यानबाट पनि डेलिभरी हुन्छ, बाइकबाट पनि डेलिभरी हुन्छ र साइकलबाट पनि डेलिभरी हुन्छ होइन।
हुन्छ हुन्छ हो।
सो यसमा काम चाहिँ कसरी गर्न सकिन्छ नि हामीले चाहिँ?
भन्नाले
काम चाहिँ लाइक कसरी जोइन गर्ने यो पिक एन्ड ड्रपमा चाहिँ?
त्यो अब साथीको थ्रुबाट गएर अब भ्याकेन्सी खुले बेलामा जोइन गर्नुहुन्छ भने नि ठिकै छ होइन, म अफिसै गएर भिजिट गरेर आफैले चाहिँ गर्छु भन्यो भने नि ठिकै छ। अब तपाईँलाई कसरी सही लाग्छ त्यही अनुसारले गर्ने हो नि,
लाइक हामीले आफै सोसियल मिडियामा सर्च गरेर जाँदा हुन्छ, डाइरेक्ट कल गरेर जाँदा पनि हुन्छ?
हुन्छ। अहिले डाइरेक्ट कल गरेर अब भ्याकेन्सी खुलेको रहेछ भने डाइरेक्ट कल गरेर जाँदा नि हुन्छ। खुलेछ आउनुहोस् भन्नुहुन्छ उहाँले, खुले रहेछ भने। खुले छैन भने होइन केही समय पर्खिनु होला, त्यसपछि खुल्छ अनि आउनु होला भन्नुहुन्छ।
ए सो यो पिक एन्ड ड्रप छ नि होइन, लाइक तपाईँले भनेअनुसार चाहिँ सामान पिक गर्ने हो, ड्रप गर्ने हो, त्यो पुगाउने हो होइन त?
हो हो हो
लाइक यसमा चाहिँ होइन, लाइक हामीले सामानहरू चाहिँ होइन के कसरी काम चाहिँ एउटा प्रोसेस बुझाइदिनु न, काम चाहिँ लाइक डिटेलमा चाहिँ हल्का सानो बुझ्नेहरूलाई पनि सजिलो होस् न त।
हजुर। प्रोसेस चाहिँ अब दराजको जस्तै हो, त्यसको दराजको जस्तै भेन्डरहरूले अब सामान दिनुहुन्छ, भेन्डरहरूको अब घर घरमा गयो, अब पसल पसल हुन्छ कि घर घरमा हुन्छ गयो, अनि भेन्डरहरूलाई अब हामीले जस्तो अब कुनबाट कुन भेन्डरबाट कति सामान ल्याउने त्यो अब उहाँले नै भन्नुहुन्छ, त्यही अनुसारले अब गयो लिएर आयो।
दराज जस्तै हो।
अनि लिएर आएर आफ्नो कम्पनीमा पिक एन्ड ड्रपमा इन्ट्री गऱ्यो। अनि त्यसपछि इन्ट्री गरेर अब लोकेसनमा, कस्टमरको लोकेसनमा। जस्तो पठाउको फुडमा फुड गर्दाखेरि हामीले कल गरेर कस्टमरलाई यो सामान कहाँ लिएर आउने, लोकेसन दिनु भनेर जान्छौँ हो, त्यसको पनि सेम त्यही हो क्या, प्रोसेस त्यही हो क्या।
कस्टमरको लोकेसन पुगाइदिने। ए जस हामीलाई अर्डर आउँछ, हामी तर भेन्डरबाट लिएर जान्छौँ, हामी कस्टमरकोमा जस्ट डेलिभर गरिदिन्छौँ होइन त? बाइकबाट साइकलबाट गर्नु कतिको सजिलो छ नि डेलिभरी?
साइकलबाट त मलाई सुरु सुरुमा त अब गाह्रो नै हुन्छ, तर मलाई चाहिँ खासै गाह्रो लागेन, किनभने मैले पहिला पनि त्यो डेलिभरी गर्दाखेरि हुन्छ नि, पठाउ फुडको डेलिभरी गर्दाखेरि साइकलमा गरेँ हो मैले 6 महिना। अनि साइकलमा गर्दाखेरि मलाई पहिला पहिला पठाउ गर्दाखेरि गाह्रो लाग्थ्यो भने अनि यसमा अहिले गर्दाखेरि खासै गाह्रो भन्ने चाहिँ मलाई लागेन क्या,
लागेन है, लागेन होइन त?
लागेन।
सो सन्तोषजी, यसमा चाहिँ हामीले कतिसम्म चाहिँ लाइक स्यालेरी बेस हो कि कस्तो हो यो चाहिँ, र कतिसम्म कमाउन सक्छौँ नि हामीले यो पिक एन्ड ड्रपमा चाहिँ यो डेलिभरी गरेर साइकलबाट है, साइकलबाट चाहिँ
साइकलबाट पहिला पहिला त अब सुरु सुरुमा त त्यस्तै साइकलले गर्दाखेरि नै 60-70 हजार गर्नुहुन्थ्यो अरे। एउटा सरोज भन्ने भाइ छ, उहाँले गर्नुहुन्थ्यो अरे, डेलिभरी गरेर होइन गर्नुहुन्थ्यो अरे।
डेलिभरी गरेर सामान। ओ अ अ अ
अहिले चाहिँ अब राइडरहरू धेरै थपियो होइन, सामानहरू पनि अब त्यति साह्रो पहिला जस्तो आउने भयो, तर बाँडेर आउने हो नि त। पहिला जस्तो अब राइडर कम थियो, सामान धेरै आउँथ्यो, एउटा भागमा 80-90वटा डेलिभरी गर्न सक्ने हुन्थ्यो।
हजुर।
अहिले त्यस्तो छैन, राइडर बढेपछि त अब त्यो ऊ पनि घटिहाल्छ नि, डेलिभरी गर्ने पनि घटिहाल्छ नि होइन।
जस अहिले मिनिमम कति कमाउन सकिन्छ नि मिनिमम चाहिँ
अहिले मिनिमम त्यस्तै
महिनाको
महिनाको अब साइकलबाटै गर्न सकिन्छ 18-20 हजार त मजाले सकिन्छ, मिनिमम त्यति सक्यो।
18-20 हजारसम्म सकिन्छ होइन त? जे साइकल भए पनि हामीले काम चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ पिक एन्ड ड्रप पनि अप्सन छ भनेर चाहिँ मैले बुझाउनु खोजेको हो क्या, लाइक दर्शकहरूलाई पनि होइन, कतिलाई आइडिया छैन नि त होइन।
हो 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 हजुर, हो हो हो
सो साइकल छ भने चाहिँ पिक एन्ड ड्रपमा पनि हामीले साइकल सामान डेलिभरी गर्न चाहिँ सक्छौँ। सायद मलाई सन्तोषजी यो तपाईँले मलाई बुझाउन सक्नुहुन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, साइकलबाट डेलिभरी गर्ने सामानको अप्सन खासै छ त नेपालमा कि पिक एन्ड ड्रप नै पहिलो हो?
सक्यो, मजाले सक्यो नि। हजुर, त्यो होइन, पिक एन्ड ड्रपभन्दा अगाडिदेखि पनि धेरै थियो नि।
होइन, पिक एन्ड ड्रप जस्तै चाहिँ लाइक जब दिएर क्या यसरी चाहिँ साइकलमा तपाईँले सामान डेलिभरी गरेर तपाईँले गर्न सक्नु मिल्छ जस्तो चाहिँ भनेर चाहिँ भन्नुभयो नि त।
हजुर,
मैले चाहिँ खासै सुनेको छैन क्या अब साइकलमा डेलिभरी गर्ने सामान, एकदम रियरली यो फर्स्ट टाइम नै सुने हो कि मैले पिक एन्ड ड्रपबाट मिल्छ, त्यही भएर चाहिँ मलाई एक्साइटिङ लाग्यो यो कुरो चाहिँ
मिल्छ किन नमिल्नु। अब तपाईँको
होइन। अरूमा पनि मिल्छ भन्नु खोजेको सामान स्पेसली।
सामानहरू अब भन्नाले सानो सानो सामानहरू मात्रै गर्ने हो नि त। साइकलमा त अब हामीलाई 20 किलो 10 किलो दिएर त हामीले सक्दैनौँ नि त होइन।
अँ हो
हामीलाई साइकलमा भनेको त तपाईँको के हुन्छ भने 1 किलोसम्म अब 80-90वटा लिएर जानु पऱ्यो भने 1 किलोसम्मको भयो भने त त्यो 80-90 पुग्न सक्छ त हामीले? सक्दैन नि। हामीलाई 200 ग्राम 300 ग्रामको सामान सानो सानो हुन्छ, ठुलो हुँदैन। अब ठुलो भइहाल्यो भने पनि तपाईँको हुडी हुन्छ यत्रो ठुलो, अब त्यस्तो टाइपको हुन्छ। त्यस्तोमा अब तपाईँको झोलामा हालेर दिँदाखेरि झोलामा हालेर प्याक गरे हुन्छ नि त, कार्टुनमा हुँदैन। कार्टुनमा त अब सकिँदैन नि त, एउटाले ठाउँ ओकर्छ, झोला सानो हुन्छ होइन।
हो हो
अनि तपाईँको के हुन्छ भने मजाले सकिन्छ गर्न।
सकिन्छ होइन त। जे साइकल छ भने होइन त्यो मान्छे बेरोजगार भएर चाहिँ बस्नु पर्दैन, साइकल चलाउने स्किल पनि छ भने चाहिँ
पर्दैन पर्दैन, साइकल छ, स्किल चाहियो। मेन कुरो तपाईँको मोबाइलमा गुगल म्याप हेर्न सक्नुपर्ने एउटा कुरा त्यो हो क्या।
स्किल मतलब साइकल चलाउने
गुगल म्याप हेर्न सक्नु भएन भने तपाईँले यो घरबाट उ त्यो घरमा सामान लगिदिए ल भन्यो भने तपाईँले कसरी लानुहुन्छ?
लान सकिँदैन,
मोबाइल छ हातमा होइन, तपाईँले गुगल म्याप चलाउन आउँदैन। गुगल म्याप चलाउन नआएपछि तपाईँले त्यो लगेर कहाँ लगेर के दिने? एउटा ठाउँमा भनेर ठाउँ अब जस्तो मानिलिउँ जावलाखेलमा लगिदिए भनेको छ भने तपाईँले एकान्त कुनाको लगेर भयो त, लोकेसन हेर्न आएन तपाईँलाई, उल्टो लोकेसन देखाइदिन्छ कहिले होइन।
सकिँदैन, भएन, त्यही
कहिले के हुन्छ भने तपाईँले नखुतिरको लोकेसन कस्टमरले नखुमा आउनुहोस् न भनेको छ, नखु कुन ठाउँ म्याम अथवा सर भनेर सोध्छौँ नि हामीले उहाँहरूलाई। अनि उहाँहरूले भन्नुहुन्छ नखुको नारायण दाईको मोमो अगाडि लिएर दिनु भन्नुभयो भने अब त्यहाँ एरियामा बस्नेलाई पो थाहा हुन्छ त नारायण दाईको मोमो भने त्यहीँ हो भनेर। अब राइडरहरू त धेरै धेरै टाढा टाढाको आउनुहुन्छ, उहाँहरूलाई त थाहा हुँदैन नखु भने कहाँ हो के हो। अब उहाँहरूले त म्यापमा हाल्नुहुन्छ क्या।
हो
अब ल हो त किरण दाईको मोमो के अरे सरी नारायण दाईको मोमो नखु भनेर हान्नुहुन्छ, अनि उल्टो लोकेसन देखाइदिन्छ क्या कहिले काहीँ हेर्न नजानेर।
ओ हेर्न नजानेर होइन त, जस्ट गुगल म्याप हेर्न आउनु पऱ्यो मजाले।
हो हो, मेन कुरो भने गुगल म्याप हेर्न आउनु पऱ्यो क्या।
यो राइडिङ कुनै पनि गर्नको लागि गुगल म्याप चाहिँ जरुरी छ। इभन राइड सेयर गर्नको लागि राइड सेयर हुन्छ त्यो एपहरू डेलिभरी गर्नु
होइन गुगल म्याप मात्रै हो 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 डेलिभरीहरू गर्नलाई मेन कुरो चाहिँ तपाईँको आफ्नो एउटा स्किल चाहिँ हुनुपर्छ क्या।
एउटा स्किल भनेको गुगल म्यापको स्किल भयो भने काम गर्न सकिन्छ।
मजाले सकिन्छ गुगल म्यापको स्किल।
लाइक
अब तपाईँको अरू सब अरू पनि गर्न सकिन्छ अब त्यहाँ गुगल।
तपाईँको कुराबाट मैले एउटा कुरा के थाहा भयो भन्दाखेरि होइन सन्तोषजी, लाइक यो गुगल म्याप हेर्न आएपछि तपाईँले मल्टिपल कामहरू सकिनुहुन्छ जस्तो लाग्यो क्या, अरू अरू कम्पनीमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर, मजाले सकिन्छ सर।
गुगल म्याप चाहिँ अहिलेको टाइममा हेर्न आउँछ भने, तपाईँ लोकेसन हेर्न मजाले आउँछ भने तपाईँले जब पाउनुभयो, स्किल भयो त्यो पनि एउटा, त्यो म करेक्ट छु त लाइक सन्तोषजी अहिले मैले भनेअनुसार चाहिँ?
हो हो, एकदम गुड, तपाईँ एकदम ठिक हुनुहुन्छ।
लाइक गुगल म्याप हेर्न आउँछ भने तपाईँले स्किल भयो, एउटा गुगल म्याप हेर्नु पनि स्किलै हो अहिलेको टाइममा, स्किल हो तपाईँलाई।
हो, स्किलै हो अहिलेको टाइममा त। तपाईँको जहाँ जानु तपाईँ अब जस्तो अब उहाँ सुर्खेततिरको मान्छे काठमाडौँको अब यहाँ डकुमेन्ट बनाउन आउनु पऱ्यो भने गाडीले लिएर आएर त झारिदिने कहाँ हो, बस पार्कमा हो होइन।
हो, बस पार्क हो।
त्यहाँबाट त अब कसलाई भन्न जानु, के भन्न जानु, अब मलाई यो ठाउँ पुऱ्याइदियो भने नि अब मलाई त थाहा छैन, टाढा छ भन्छ।
हो,
गुगल म्याप सरल मोबाइल खोल्यो, गुगल म्याप हेरेपछि त सक्यो, आफै कसैलाई भन्न परेन क्या।
आफै जान सक्यो, तर भन्नै परेन हो। त्यही मैले तपाईँको कुराबाट एउटा कुरा, एउटा माइन्डसेट भर्खर मेरो माइन्डमा के कुरा आयो भन्दाखेरि होइन, तपाईँलाई गुगल म्याप हेर्न आउँछ भने होइन, तपाईँ चाहिँ होइन लाइक पठाउ गरेर भयो, जुन पनि राइड सेयर यो कारमा पनि गुगल म्यापले नै काम गरिरहेको छ नि त।
मेन कुरो भनेको त्यो हो क्या। हजुर, हो
गुगल म्यापले गर्दा चाहिँ धेरैले जब पाइरहेका छन् भनौँ न, धेरै कम्पनीले होइन यसको फाइदा उठाइरहेको छ क्या।
हो हो
गुगल म्यापले चाहिँ लाइक कस्तो क्या, यसो भर्खर थाहा पायो तपाईँको कुरा अनुसार चाहिँ गुगल म्यापले चाहिँ हामी सबैलाई बेरोजगार दिएको छ क्या। बेरोजगार थियो नि त हामी, इभन मैले पनि रोजगार पाएँ गुगल म्यापको थ्रु क्या।
हो,
सो गुगल म्याप एकदम अहिलेको टाइममा स्किल नै भयो क्या, स्किल नै भयो, भइसक्यो।
स्किल नै भइसक्यो, हो भइसक्यो।
सो सन्तोषजी है, यो हाम्रो पिक एन्ड ड्रपमा जोइन गर्नको लागि होइन प्रोसेस भनिदिनु र के के डकुमेन्ट चाहिन्छ?
डकुमेन्ट अब तपाईँसँग अब नागरिकता छ भने नागरिकता फोटोकपी चाहियो एउटा।
ओ हजुर,
अब तपाईँसँग लाइसेन्स छ भने लाइसेन्सको फोटोकपी लिनुहुन्छ अनि फोटो लिनुहुन्छ उहाँहरूले, अरू केही पनि चाहिएन क्या, केही पनि चाहिएन।
केही पनि चाहिएन होइन त? इन्टरभ्यूहरू केही दिनुपर्छ?
इन्टरभ्यू त अब तपाईँको जहाँ जाँदा नि अहिले त इन्टरभ्यू लिन पर्छ नि त।
ओ
इन्टरभ्यू बिना त अनि तपाईँ अब तपाईँले कम्पनी खोल्नु भएको छ अरे एउटा, तपाईँकोमा अब भ्याकेन्सी खुलाउनु भयो, अब मलाई यत्तिकै त्यो तपाईँ मेरो बारेमा केही पनि थाहा छैन, तपाईँले मलाई यत्तिकै लगेर ल केही पनि चाहिँदैन डकुमेन्ट लगेर तपाईँले मलाई वात्ता हालिदिनु भयो होइन, तपाईँ कम्पनीलाई भोलिदेखि आइजु भन्नुभयो, अनि के थाहा अब डकुमेन्ट केही छैन, यसले न गद्दार गरिदियो के गरेर कि भाग्यो भने तपाईँ पर्नुहुन्छ कि नै?
हो, पर्छ नि।
डकुमेन्ट केही एटलिस्ट नागरिकता फोटो मात्रै भयो, फोटोकपी मात्रै भयो भने पनि के त्यो भाग्यो भने त त्यो प्रुफ हुन्छ नि त यार, समाउनलाई त्यो प्रुफ हुन्छ नि त।
हो हो, जस इन्टरभ्यू लिन जरुरी छ।
अहिले कसैले कसैको विश्वास गर्ने लायक जमाना छैन अहिलेको जमाना भनेको त्यो हुन्छ नि त। त्यस
जस इन्टरभ्यू लिन धेरै जरुरी छ।
इन्टरभ्यू लिन धेरै जरुरी छ भन्न त्यस्तो खोजे होइन कि होइन, जहाँ पनि सामान्यतया त अब ठुल्ठुलो अफिस हो र भने ठुल्ठुलो इन्टरभ्यू लिनु डराउनु पर्छ भन्ने, सानोमा त के के सोचेर त्यही आफूले इन्ट्रोडक्सन यताउता सोध्ने त हो नि, अरू के त्यस्तो केही सोध्ला जस्तो केही लाग्दैन है मलाई।
सोध्ला जस्तो लाग्दैन होइन। सो सन्तोषजी, मलाई एउटा चाहिँ है, मलाई यो कुरा चाहिँ सेयर गर्नु मन लाग्यो, लाइक तपाईँले पिक एन्ड ड्रपको स्टोरी सेयर गर्नुभएको थियो नि त होइन, यो सेयर गरिदिनु न त, लाइक पिक एन्ड ड्रपको स्टोरी चाहिँ लाइक कसरी चाहिँ खोलेको पिक एन्ड ड्रप, अस्ति तपाईँले सेयर गर्नुभएको थियो नि त,
हो पिक एन्ड ड्रप चाहिँ तपाईँको
कम्पनी कसरी खुलेको थियो नि त, कसरी स्टार्ट भएको?
कम्पनी चाहिँ कसरी स्टार्ट भयो भन्नुहुन्छ भने मैले जहाँसम्म सुने बुझेअनुसार उहाँहरूले चाहिँ पहिला सुरुमा चाहिँ एउटा भ्यान हुन्छ नि, भ्यान चाहिँ तपाईँको उसमा के भन्छ ग्यास डेलिभरीको लागि ग्यास लिएर होइन भाडामा लिएर ग्यास डेलिभरी गर्नुहुन्थ्यो अरे। त्यो ग्यास डेलिभरी गर्दा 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 तपाईँको दराजसँग लिङ्क भएर दराजले सामान दियो होइन, दराजले सामान दिएपछि अनि त्यही भ्यान फेरि भाडामा लिएर दराजको चाहिँ के भन्छ सामान डेलिभरी गर्दा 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 अनि त्यहाँको ओनरहरूलाई चाहिँ के अरे पिक एन्ड ड्रपको ओनरहरूलाई चाहिँ अब हामीले पनि केही गर्नुपर्छ व्यवसाय भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो खोल्नु भएको हो। पहिला सुरुमा खोल्दाखेरि चाहिँ उहाँहरूले यो के भन्छ सानेपाको तल एउटा उसमा खोल्नु भएको होइन, त्यहाँदेखि स्टार्ट भएको हो। अनि त्यहाँबाट अहिले कहाँ कहाँ छ, एउटा पोखरा छ, एउटा नेपालगञ्ज छ, एउटा सुर्खेत छ, एउटा काठमाडौँ छ होइन। मलाई थाहा भए अनुसार चाहिँ यति छ, योभन्दा अरू पनि होला, विस्तार गर्दै हुनुहुन्छ होला, त्यसको बारेमा चाहिँ अब I don't know, मलाई केही पनि थाहा।
जस स्टार्ट चाहिँ एउटा सानो भ्यानदेखि भएको, डेलिभरी गर्ने, ग्यास डेलिभरीदेखि,
डेलिभरी एउटा ग्यास डेलिभरीदेखि भ्यान भन्दा नि भ्यान चाहिँ भाडामा लिएर ग्यास डेलिभरी गर्दै गर्नुहुन्थ्यो अरे उहाँहरूले चाहिँ क्या,
जस ग्यास डेलिभरीबाट उहाँले ठुलो कम्पनी नै खोल्नुभयो, ठुलो कम्पनी।
खोल्नुभयो,
जस स्टार्टिङ गर्नको लागि तपाईँलाई एउटा जस्ट आइडिया चाहिने रहेछ एउटा बिजनेस खोल्नको लागि, मेबी हामीले पनि फ्युचरमा केही न केही त गरि नै हाल्छौँ।
चाहिने रहेछ,
जस सबै कुरा आइडियाबाट स्टार्टिङ भयो, त्यो पनि एउटा ग्यास डेलिभरीबाट ठुलो अहिले पिक एन्ड ड्रप बनेको छ नि त।
गरिहाल्छ। पिक एन्ड ड्रप भने त तपाईँको भइसक्यो नि, धेरै ठुलो भइसक्यो नि,
अहिले त धेरै ठुलो कम्पनी भयो अहिलेको टाइममा त, अझै ठुलो बन्दैछ।
अझै ठुलो बन्दैछ। अब यो भइहाल्छ नि, अब त कहाँ त्यो अब जस्ता ततै रह्यो भने त त्यो के अर्थ भयो त होइन?
हो,
सोच्नुहोस् न तपाईँ आफै, अब पहिला ग्यास डेलिभरी गरेदेखि अहिले त्यत्रो ठुलो भइसक्यो भनेपछि स्टाफहरूलाई त्यत्रो लगभग 100-150 जना भन्दा नि माथिलाई रोजगारी भइसक्यो भनेपछि अब पक्कै नै यो त देशभरि छरिन्छ, भोलिपर्सि ठुलो भयो होइन?
हो हो हो।
हो कि नै? तपाईँ आफै सोच्नुहोस् न, त्यो हो क्या।
सो हाम्रो दर्शकलाई के भन्न चाहन्छु, उहाँ चाहिँ होइन हाम्रो यो पिक एन्ड ड्रपको स्टाफ हुनुहुन्छ उहाँ है। उहाँसँग जस इन्फर्मेसन छ अनि मलाई इन्फर्मेसन सेयर गर्न मन थियो र मलाई आइडिया पनि चाहिरहेको थियो होइन, लाइक साइकलबाट कसरी यो कमाउने भनेर होइन। सो सन्तोषजी, लाइक हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, लाइक यो चाहिँ अन्तिम भइसक्यो होइन, लाइक हामीले इन्फर्मेसन पायो कसरी जोइन गर्न सकिने रहेछ, मेबी फ्युचरमा कोही पिक एन्ड ड्रपमा आउने खोज्नेहरूलाई होइन, वा साइकलबाट कोही जब खोज्दै हुनुहुन्छ साइकलबाट गर्नेलाई के एउटा आफ्नो एन्डमा के भन्न चाहनुहुन्छ?
हो। साइकलबाट गर्नुहुन्छ, बाइकबाट गर्नुहुन्छ, जेबाट गर्नुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने पिक एन्ड ड्रपमा यदि आउनुहुन्छ भने चाहिँ भ्याकेन्सी अब त्यस्तै लाइक पेज लाइक गर्नुहोस्, भ्याकेन्सी खोल्या हुन्छ त्यसमा हेर्नुहोस्। अब फेरि भ्याकेन्सी खोले अब धेरै ठाउँमा हुन्छ, नेपालगञ्जमा हुन्छ, सुर्खेतमा हुन्छ, पोखरामा हुन्छ, तर कहाँ आफूलाई चाहिँ ऊ लाग्छ होइन, आफू कहाँ बस्नुहुन्छ, पाइप पर्छ कहाँ, त्यही अनुसारले चाहिँ तपाईँले अब त्यहाँ भ्याकेन्सी खोल्या हुन्छ, म्यासेज गरेपछि उहाँले रिप्लाई दिनुहुन्छ, भ्याकेन्सी छ भने आउनुहोस् भन्नुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, आफूलाई राम्रो लाग्छ, चित्त बुझ्छ, स्यालेरी चित्त बुझ्छ होइन, अब इन्भाइरोमेन्टदेखि लिएर सबै चित्त बुझ्छ भने आउनुहुन्छ, गर्नुहुन्छ होइन। मलाई यो काम छैन, यो यसले हावा गरे हो, यस्तो यो डेलिभरी पनि यो साइकलमा हुन्छ भने जस्तो कुरा गर्नुहुन्छ भने ठिक छ, नआउनुहोस् होइन।
त्यही
त्यही त हो नि भन्नेहरू, अरू त के भन्नु छ र, गरिन्छ।
गर्ने मान्छे जसरी पनि गरि नै हाल्छन् होइन, लाइक
दुःख पाए मान्छेहरूले अब ऊ गर्नु स्ट्रगल गर्नु मान्छेहरूले जसरी पनि गर्नुहुन्छ, अब नगर्नेले जे जति नगर्नेलाई खुट्टामा ढोगे पनि गर्नुहुन्न नि, त्यो त त्यही त हो नि।
गर्नुहुन्न। सन्तोषजी, लाइक यो है मलाई एउटा थोरै इन्फर्मेसन पनि चाहियो क्या, लाइक अब हुन्छ नि त्यो कोही जब खोज्दै हुनुहुन्छ होइन, तपाईँको पोइन्ट अफ भ्यूबाट जब चाहिँ कसरी खोज्ने? लाइक तपाईँले जब पाउनुभयो नि त यो पिक एन्ड ड्रपमा, अरू अरू पनि तपाईँले ऱ्यान्डम कतिवटा जब गर्नुभयो पास्टमा होइन, एउटा सानो इन्फर्मेसन चाहिँ दिइदिनु न, लाइक कसरी चाहिँ जब पाउने हामी, कसरी चाहिँ जब खोज्ने?
अब जब खोज्न त सुरुमा त अब भने त मैले अघि नै, आफ्नो स्किल छ भने जसरी नै जब आफ्नै पछि लगाएर आउँछ। आफ्नो स्किल छैन, केही पनि छैन, अनि आफूले पढाइ पनि छैन, घरमा बसेर जब त कसरी आउँछ? ला घरमा बसेर ला तँलाई जब दिन्छु भनेर कोही कम्पनी आउँछ त? आउँदैन नि। आफू खोज्ने हिँड्नु पऱ्यो। आफूलाई जब चाहियो भने त आफू खोज्ने हिँड्ने हो नि त। अब मलाई जब चाहियो म खोज्ने हिँड्ने हो नि त होइन। अरूले अब जब चाहियो भन्दैमा अब के अरे अरूले ला तँलाई आकाशबाट फालिदिएँ मैले जब भनेर पाउँछ त त्यस्तो होइन नि त।
होइन है।
आफूले त्यसमा केही ट्यालेन्ट देखाउनु पऱ्यो नि त त्यो सम्बन्धी होइन, केही ज्ञानहरू हासिल गर्नु पऱ्यो अनि पो जब पाउँछ त त्यो सम्बन्धी। मेरो लागि मेरो विचारमा चाहिँ त्यो लाग्छ है।
जस जब पाउनुको लागि फर्स्टमा एउटा स्किल केही न केही सिक्नै पर्यो।
स्किल त सिक्ने हो, अहिलेको जमाना भने जे पनि स्किलको त नि, बिना स्किलको के काम त अनि?
हो।
बिना स्किलको भएर देख्नु भएन यत्रो नेपालभरि बेरोजगार बढेको के कारणले त? स्किल छैन, पढाइ छैन, स्किल छैन, पढाइ भए स्किल छैन, स्किल भए पढाइ छैन, त्यो के काम त अनि त्यो?
काम छैन हो। लाइक मैले चाहिँ भन्नु खोजेको होइन, लाइक नर्मल जब खोज्नको लागि चाहिँ के चाहिँ प्रोसेस गर्न सकिन्छ नि? नर्मल जब खोज्नको लागि चाहिँ तपाईँले भन्नुभयो स्किल चाहिन्छ होइन, जब खोज्नको लागि चाहिँ के गर्ने? जब खोज्नको लागि चाहिँ स्किल पनि छ अरे होइन, र जब खोज्नु मन पर्यो।
जब खोज्नु पऱ्यो भने अब साथीभाइलेसँग पहिला त सुरुमा साथीभाइसँग गर्ने, आफन्त यताउतासँग सल्लाह, कहाँ केमा काम गर्दा राम्रो हुन्छ, कसरी काम गर्ने त्यो सोच्ने, खोज्ने, सबै कुरा खोज्ने। लास्टमा विकल्प भएन भने चाहिँ तपाईँको त्यही त हो नि। अहिले त मोबाइलको जमाना छ, अनलाइनबाट हेऱ्यो भने नि पाइहाल्छ जति नि। त्यति हुँदै भएन भने जब सेन्टरबाट गऱ्यो भने भइहाल्यो होइन।
हो, जस खोज्नको लागि होइन उपाय टन्नै छन्। फर्स्टमा त स्किल भए पनि आफै नै आइहाल्छ।
उपाय टन्नै छ नि, तर आफूले दिमाग चाहिँ लगाएर स्किल चाहिँ हुनै पऱ्यो, दिमाग चाहिँ लगाउनु पऱ्यो कि।
स्किल भए मात्र चाहिँ सकिन्छ होइन। So Santoshji, thank you so much है, तपाईँले चाहिँ इन्फर्मेसन दिनुभयो होइन। लाइक मलाई इन्फर्मेसन चाहिएको थियो क्या यो, तपाईँले यो जुन इन्फर्मेसन दिनुभयो नि होइन, स्योर होइन कसैलाई कसैलाई हेल्प गर्छ मलाई त्यो स्योर थाहा छ, र मलाई क्युरियोसिटी थियो क्या यो यसको बारेमा होइन। अस्तिदेखि मैले भनेको थिएँ नि त होइन सन्तोषलाई गरम गरम भनेर होइन।
भने चाहिँ मलाई थाहा छ, तिमीले धेरै दिन भयो अगाडिदेखि भन्नुभएको थियो, मैले टाइम भ्याएन नि त, म जबमा बिजी, बिहान 10 बजीदेखि बेलुका 6:30 बजीसम्म जबमा बिजी, अनि आज छुट्टी दिन छुट्टी दिनमा त के गर्ने सदुपयोग भन्ने यही भिडियो बनाएर
छुट्टीको दिन। सो सन्तोषजीले यो भनौँ न टाइम दिएर है, मलाई त हेल्प भइ नै हाल्यो है, र दर्शकहरूलाई पनि हेल्प भयो भन्ने चाहिँ म आशा गर्छु है।
केही मात्रामा हेल्प भयो भन्ने चाहिँ आशा गर्छु।
आशा गर्छु। लाइक उहाँले धेरै कुरा भन्नुभएको छ, लाइक यसको बारेमा मात्र होइन, लाइक अरू अरू कुरा पनि कति कुराहरू सेयर गर्नुभएको छ होइन, लाइक उहाँको एक्सपिरियन्सबाट, उहाँले आफ्नो अनुभवबाट सेयर गर्नुभएको छ। I hope तपाईँलाई हेल्प गर्यो भन्ने आशा गर्छु र सन्तोषजीलाई thank you so much भन्न चाहन्छु यो भिडियोको थ्रु पनि। लाइक म रियलमा पनि thank you त भनिरहेको छु, तर भिडियोको थ्रु नै के भन्छु भन्दा यो तपाईँले मेरो लागि यो एकदम ठुलो कुरा गर्नुभयो। Thank you so much Santoshji. र फेरि पनि लाइक एन्डमा के भन्न चाहन्छ दर्शकहरूलाई? एन्डमा यो सक्यो अब चाहिँ।
खासै के भन्नु त भने त मैले अघि नै।
ल हुन्छ सन्तोषजी, I hope तपाईँलाई रमाइलो भयो। सो यस्तै valuable content like money related content चाहिँ मलाई जस्ट मनी रिलेटेड कन्टेन्टमै यसमा हाल्ने फोकस गरेको छु होइन। लाइक सबै मनी र बिजनेस रिलेटेड भिडियोजहरू आउनेवाला छ, धेरैभन्दा धेरै युजफुल र भ्यालुएबल, जसले चाहिँ भ्यालु एड दिने कन्टेन्ट आउनेवाला छ। लाइक हाम्रो ब्रदर जस्तै मान्छेहरू आउनुहुन्छ होइन, र कुराहरू सेयर गर्नुहुन्छ। तपाईँले यस्तै भ्यालुएबल र नलेजेबल कन्टेन्ट हेर्नु मन छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। र आशा छ तपाईँहरूले होइन अब ग्रो गर्दै हुनुहुन्छ र आफ्नो लाइफमा केही न केही होइन अब राम्रो कुरा यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सबैजना हुन्छ नि, कोही स्ट्रगल गरिरहेकै मान्छे छन् क्या, कोही सिक्न खोजिरहेको होइन, तर यो भिडियो हेर्ने स्पेसली मान्छे क्या।
हो, धेरै हुन्छन् नि, धेरै धेरै सिक्न खोजिरहेको हुन्छन् नि। मैले धेरै सिकेँ, के के सिकेन मैले, मोबाइल सिकेँ 6 महिना होइन, होटल काम पनि सिकेँ मैले, अनि 5 वर्ष त सेल्सम्यान भएर काम गरेँ।
हो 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 हो। सो सन्तोषजी अब हुन्छ, सन्तोषजी अब यो भिडियो चाहिँ एन्ड गरिदिउँ होइन, अब भिडियो लामो नबनाऊँ होइन, अब यसपछि त हामी कुरा गर्ने हाल्छौँ।
अहिले फेरि यहाँ डेलिभरी काम गरिरहेको छु। हजुर ल हुन्छ हुन्छ। हो।
सो आशा छ तपाईँहरूले यो भिडियोबाट भ्यालु केही न केही मिल्यो भने चाहिँ आशा गर्छु र फेरि छिटै भेट्नेछौँ। हाम्रो अरू अरू गेस्ट पनि आउनुहुन्छ र अरू अरू भ्यालुएबल कन्टेन्ट पनि आउनेवाला छ। Thank you so much यो भिडियो हेरिदिनु भएकोमा, क्लिक गर्नुभएकोमा र thank you so much र ग्रो गर्दै गर्नुहोला।